नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चाहिँ 9वटा कम्पनी है, जुनमा चाहिँ 8वटा कम्पनी हाइड्रो पावर सेक्टर कम्पनी छन् भने एउटा चाहिँ जो लाइफ इन्सुरेन्स सेक्टर कम्पनी छ है। यी 9वटा कम्पनीहरू भनेको राइट सेयरको अन्तिम चरणमा छन्। यी कम्पनीहरूले एकदम चाँडो चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन् होइन। अब जो धितोपत्र बोर्डको पाइपलाइनमा रहेका र राइट सेयरको अन्तिम चरणमा पुगेका यी कम्पनी कुन कुन हुन्, यी कम्पनीले कति प्रतिशत चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो पहिलो नम्बरको कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरकै कम्पनी हो। यो चाहिँ होइन छ्यादी हाइड्रो पावर लिमिटेड है। अब यो कम्पनीले पनि 1:1 अर्थात् एक कित्ता सेयर बराबर एक कित्ताकै अनुपातमा, अर्थात् 100% सेयर छ भने तपाईँसँग 100 कित्ता सेयर छ भने 100 कित्ता नै भर्न पाउनुहुन्छ है। 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको कम्पनी छ छ्यादी हाइड्रो पावर कम्पनी। अब यो कम्पनीले चाहिँ जस 38 करोड 69 लाख 77,500 मूल्य बराबरको चाहिँ 38,69,775 कित्ता चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गरिदिएको छ है। अब यो कम्पनी को चाहिँ जो इस्यु म्यानेजरको रूपमा चाहिँ ब्याङ्क अफ काठमाडौँ मार्केट लिमिटेडले चाहिँ नियुक्त गरेको छ। अब यी सम्पूर्ण कम्पनीले चाहिँ 5 अर्ब 44 करोड 12 लाख 2,248 रुपैयाँ बराबरको चाहिँ जो 5,44,12,022.48 कित्ता चाहिँ यी कम्पनीले राइट सेयर निष्कासन गरिरहेका छन्, टोटल निष्कासन गर्ने भनेको। अब यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने जो 464 रुपियाँ यसको मार्केट प्राइस चलिरहेको छ अहिले। अब यसको पेड अप क्यापिटल अहिले हेर्ने हो भने यसको पेड अप क्यापिटल चाहिँ अब 38 करोड 69 लाख 77,500 चाहिँ यसको अहिलेको पेड अप क्यापिटल छ भने यही बराबरको चाहिँ यसले 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब यसको 52 हप्ताको हाई भनेको चाहिँ 464 र लो चाहिँ यसको चाहिँ 281 सम्म झरेको कम्पनी हो। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस माइनसमा छ है, यी माइनस 0.09 रुपियाँ चाहिँ यसको इपिएस छ। त्यसै गरेर पी चाहिँ यसको माइनस 42.60, त्यसो गरेर पी चाहिँ 7.22 र रिटर्न इक्विटी 0% छ यसको होइन। बुक भ्यालु हेर्ने हो भने 64 रुपियाँ 24 पैसा चाहिँ यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ है। अब त्यसै गरेर दोस्रो कम्पनी छ वरुण हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो। यसले पनि 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। 1:1को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले पनि जो 53 करोड 58 लाख 15 हजार मूल्य बराबरको चाहिँ यो कम्पनीले चाहिँ जो 53,58,150 कित्ता चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यो कम्पनीको चाहिँ इस्यु म्यानेजर रूपमा चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ नियुक्त गरेको छ। अब यो कम्पनीको राइट सेयर निष्कासनदेखि लिएर यावत कामहरू चाहिँ यो आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने भने 461 रुपियाँ 30 पैसा चाहिँ यसको मार्केट प्राइस चलिरहेको छ। भोल्युम मात्र हिजो हेर्ने हो भने 0.94% चाहिँ भोल्युम जो वृद्धि भएको छ है। अब यसको पेड अप क्यापिटल, अहिलेको पेड अप क्यापिटल हेर्ने हो भने अब 53 करोड 58 लाख 15 हजार चाहिँ यसको चाहिँ अहिलेको चाहिँ पेड अप क्यापिटल रहेको छ। यही चाहिँ 53 करोडकै चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गरेको, जति यो पेड अप क्यापिटल छ त्यति नै यसले चाहिँ राइट सेयर निष्कासन गरेको छ। यसको 52 हप्ताको हाई हेर्ने हो भने 465, लो चाहिँ 215। अब यसको इपिएस पनि राम्रो छ है। इपिएस फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसले चाहिँ इपिएस चाहिँ राम्रो निकालेको छ, जो 11.98 पैसा चाहिँ यसको इपिएस छ। पी हेर्ने हो भने 66.23 र प्राइस टु बुक भ्यालु हेर्ने हो भने 4 गुणा छ। यसको रिटर्न इक्विटी हेर्ने हो भने 6.44% रिटर्न इक्विटी र बुक भ्यालु हेर्ने हो भने 115 रुपियाँ 23 पैसा चाहिँ यसको बुक भ्यालु छ होइन। योभन्दा अगाडि चाहिँ जो छ्यादी हाइड्रो पावर भन्दा यो कम्पनी चाहिँ एकदम राम्रो देखिएको छ है फन्डामेन्टलले हेर्ने हो भने। अब त्यसै गरेर तेस्रो नम्बरको कम्पनी छ जोशी हाइड्रो पावर कम्पनी लिमिटेड है, Joshi hydro power development company limited. अब यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो। यो कम्पनीले पनि 1:0.65 भनेपछि यसले 65% चाहिँ राइट सेयर निष्कासन गर्यो। तपाईँसँग 100 कित्ता छ भनेपछि तपाईँले चाहिँ 65 कित्ता चाहिँ यसमा चाहिँ राइट सेयर अप्लाई गर्न पाउनुहुन्छ है। अब यो कम्पनीले अहिले चाहिँ 24 करोड 14 लाख 10 हजार मूल्य बराबरको चाहिँ जोशीले चाहिँ 24,14,100 कित्ता चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यो कम्पनीको इस्यु म्यानेजरको रूपमा हेर्ने हो भने लक्ष्मी क्यापिटल मार्केट लिमिटेडलाई नियुक्त गरिसकेको छ। यो कम्पनीको राइट सेयरदेखि लिएर यो बिक्री वितरण यी यावत कामहरू चाहिँ यो इस्यु म्यानेजरले नै गर्नेछ है। अब यसको अहिलेको मार्केट प्राइस हेर्ने हो, Joshi hydro power development company limited market price हेर्ने हो भने 415 चाहिँ यसको मार्केट प्राइस चलेको छ। अब यसको भोल्युम हेर्ने हो भने हिजो मात्र यसको भोल्युम चाहिँ 1.22%ले चाहिँ वृद्धि भएको छ। अब यसको अहिलेको चाहिँ पेड अप क्यापिटल यसको हेर्ने हो, जोशी हाइड्रो पावरको हेर्ने हो भने जोस 37 करोड 14 लाख चाहिँ यो जोशी हाइड्रो पावरको अहिलेको चाहिँ पेड अप क्यापिटल छ है।
अब यो कम्पनीले चाहिँ जो 65% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यसको 52 हप्ताको हाई भनेको 511, लो चाहिँ 247। अब यसको इपिएस हेर्ने भने इपिएस चाहिँ माइनसमा छ है, यो जोस वरुणभन्दा चाहिँ अलिकति त्यति राम्रो चाहिँ देखिँदैन होइन। अब यसको इपिएस हेर्ने हो भने जोस माइनस 5.18 रुपियाँ चाहिँ यसको इपिएस छ। पी चाहिँ माइनस 45.60, price to book value ratio हेर्ने हो भने जो 7 गुणा महँगो छ अहिले चाहिँ। रिटर्न इक्विटी चाहिँ 0% छ। त्यसै गरेर बुक भ्यालु हेर्ने हो भने 52 रुपियाँ 7 पैसा चाहिँ यसको अब बुक भ्यालु छ। स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी विकली चाहिँ बियरिस सेन्टिमेन्टमा छ यो कम्पनी। अब त्यसै गरेर अर्को कम्पनी छ Rapti hydro power and general construction limited है। यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो। यो कम्पनीले पनि 1:1 रेसियोमा चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ, अर्थात् 100% राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीको इस्यु म्यानेजर रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यो कम्पनीको राइट सेयरदेखि लिएर बिक्री वितरण यावत कामहरू चाहिँ यो मुक्तिनाथ क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले अहिले हेर्ने हो भने राप्तीले चाहिँ जो 61 करोड 27 लाख 93,800 मूल्य बराबरको चाहिँ 61,27,938 किता चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ यो कम्पनीले होइन। अब तपाईँसँग जति किता छ त्यति नै तपाईँले अप्लाई गर्न चाहिँ पाउनुहुन्छ है। अब यो कम्पनीले कहिले आवेदन दिएको थियो राइट सेयर निष्कासनको लागि भनेर हेर्ने हो भने 2081 3 महिना 11 गते यो कम्पनीले चाहिँ राइट सेयरको लागि आवेदन दिएको थियो है। यो कम्पनी पनि राइट सेयरको अन्तिम चरणमा छ। अब चाहिँ जो चाँडै चाहिँ यो कम्पनी राइट सेयर निष्कासनको लागि अनुमति पाउनेछ यो कम्पनीले। अब यसको अहिलेको बजार मूल्य हेर्नु भने 652 रुपियाँ 80 पैसा चाहिँ यसको अहिलेको बजार मूल्य छ। अब यसको हिजो मात्रै भोल्युम हेर्ने हो भने 3.13% चाहिँ वृद्धि भएको छ। यसको अहिलेको पेड अप क्यापिटल हेर्ने हो भने 61 करोड 27 लाख 93,800 चाहिँ अहिलेको चाहिँ यसको पेड अप क्यापिटल छ है। अब यसले चाहिँ 61 करोडकै चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यसको 52 हप्ताको हाई हेर्ने भने 652, आज मात्र यसको हाई हो भने लो चाहिँ 280सम्म पनि थियो यसको चाहिँ लो चाहिँ। अब यसको इपिएस हेर्ने भने यो पनि माइनसमा छ है। इपिएस जिरो माइनस 0.79 रुपियाँ चाहिँ यसको इपिएस छ। पी रेसियो हेर्ने हो भने माइनस 85.54 चाहिँ यसको पी रेसियो छ होइन। प्राइस टु बुक भ्यालु ratio हेर्ने भने 6 गुणा चाहिँ महँगो छ यो चाहिँ। रिटर्न इक्विटी चाहिँ 0% छ। अब बुक भ्यालु हेर्ने हो भने 94 रुपियाँ 61 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने विकली बुलिस सेन्टिमेन्ट छ कम्पनी है। अब त्यसै गरेर अर्को कम्पनी छ दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड है। यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो। यसले पनि 1:1 रेसियोमा चाहिँ राइट सेयर निष्कासन गरिरहेको, अर्थात् तपाईँसँग 100 किता छ भने यसमा चाहिँ 100 किता नै अप्लाई गर्न पाउनुहुन्छ है। 100% राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनी इस्यु म्यानेजर रूपमा हेर्ने भने इस्यु म्यानेजर रूपमा चाहिँ सानिमा क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यो कम्पनी राइट सेयरको काम चाहिँ यो सानिमा क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यसले चाहिँ राइट सेयरको लागि कहिले आवेदन दिएको थियो भन्ने सम्बन्धमा कुरा गर्ने हो, 2081 3 महिना 9 गते चाहिँ यसले चाहिँ राइट सेयरको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब यो दोर्दी खोलाले पनि जो 1 अर्ब 5 करोड 42 लाख 60,400 मूल्य बराबरको चाहिँ 1 करोड 5 लाख 42,604 किता चाहिँ यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यसको अहिलेको बजार मूल्य हेर्ने भने 639 रुपियाँ 90 पैसा चाहिँ यसको बजार मूल्य छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने भने जो 0.17% चाहिँ भोल्युममा चाहिँ गिरावट आएको छ। अब यसको अहिलेको पेड अप क्यापिटल हेर्ने हो भने अब 1 अर्ब 5 करोड 42 लाख 60,400 चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल छ। अब यसले चाहिँ यही पेड अप क्यापिटलकै 100% चाहिँ राइट सेयर निष्कासन, यति नै यसले राइट सेयर निष्कासन गर्ने हो होइन। 52 हप्ताको हाई भनेको 641, लो चाहिँ 388सम्म झरेको कम्पनी। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने इपिएस चाहिँ राम्रो निकालेको छ यसले है। फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस चाहिँ 6.55 पैसा चाहिँ यसको इपिएस छ अहिलेको है। अब पी हेर्ने हो भने जो माइनस 1366.08 चाहिँ यसको पी रेसियो छ। Price to book value ratio हेर्ने हो भने 6.29 गुणा चाहिँ महँगो छ। रिटर्न इक्विटी 0% छ र बुक भ्यालु चाहिँ 101 रुपियाँ 68 पैसा चाहिँ यसको अहिले चाहिँ बुक भ्यालु छ होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने स्टक सेन्टिमेन्ट र न्युट्रल सेन्टिमेन्ट टुडे कम्पनी अहिले चाहिँ न्युट्रलमा छ है। अब त्यसै गरेर अर्को कम्पनी छ, छैटौँ नम्बरको कम्पनी छ खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेड है। यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो। यो कम्पनीले पनि 1:1 रेसियोमा चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा राइट सेयरको लागि कहिले आवेदन दिएको थियो भन्ने सन्दर्भमा कुरा गर्ने 2080 साल 11 महिना 17 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब यसको इस्यु म्यानेजर रूपमा हेर्ने भने सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ इस्यु म्यानेजर रूपमा चाहिँ। अब यो कम्पनीले ठ्याक्कै हेर्ने हो भने खानी खोलाले चाहिँ जोस 46 करोड 57 लाख 14,300 रुपैयाँ मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले जो 46,57,143 किता चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ अहिले चाहिँ।
अब खानी खोलाको अहिले मार्केट प्राइस हेर्ने हो भने जो 385 रुपियाँ चाहिँ यसको मार्केट प्राइस चलिरहेको छ। हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 2.69% चाहिँ भोल्युम वृद्धि भएको छ हैन। अब यसको पेड अप क्यापिटल अहिले हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ अब 46 करोड 57 लाख 14,300 चाहिँ यसको चाहिँ अहिलेको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई हेर्ने हो भने 471 र लो चाहिँ 214। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको अहिलेको इपिएस हेर्ने हो भने जो 13 रुपियाँ 68 पैसा चाहिँ यसको इपिएस छ। पी चाहिँ जो -63.07, price to book value ratio हेर्ने हो भने जो 4.59 गुणा चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने हो भने 0% छ। बुक भ्यालु चाहिँ यसको 83 रुपियाँ 79 पैसा चाहिँ यसको बुक भ्यालु छ अहिलेको है। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने हो भने विकली बियरिस सेन्टिमेन्टमा छ यो कम्पनी चाहिँ, विकली चाहिँ अहिले चाहिँ बियरिसमा चलिरहेको कम्पनी। अब त्यसै गरेर सातौँ नम्बरको कम्पनी छ तेह्रथुम पावर कम्पनी लिमिटेड है। यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो। यसले चाहिँ 1:1 रेसियोमा चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा राइट सेयरलाई कहिले आवेदन दिएको थियो भन्ने सन्दर्भ कुरा भने 2080 साल 12 महिना 7 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब यो कम्पनीको इस्यु म्यानेजर रूपमा को छ भनेपछि नोबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ इस्यु म्यानेजर रूपमा छ। यो कम्पनीको राइट सेयरदेखि लिएर यावत कामहरू चाहिँ नोबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले चाहिँ अहिले चाहिँ हेर्ने हो भने जो 40 करोड मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले जो 40 लाख किता चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब यसको अहिलेको यसको बजार मूल्य हेर्ने हो भने जो 590 रुपियाँ चाहिँ यसको बजार मूल्य चलिरहेको छ। अब यसको हिजो मात्रै भोल्युम हेर्ने हो भने 2.82% चाहिँ भोल्युम वृद्धि भएको छ। अब यसको अहिलेको चाहिँ पेड अप क्यापिटल हेर्ने हो भने जो 40 करोड चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल छ। अब यो कम्पनीले पनि 40 करोडको चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। 40 लाख किता चाहिँ राइट सेयर निष्कासन गर्ने, 100% राइट सेयर निष्कासन गरेर तपाईँसँग चाहिँ 100 किता छ भने 100 किता नै अप्लाई गर्न पाउनुहुन्छ। अब यसको 52 हप्ताको हाई भनेको 600 रुपियाँ, लो चाहिँ 413 रुपियाँसम्म झरेको कम्पनी हो यो चाहिँ होइन। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ एकदमै राम्रो निकालेको छ है इपिएस चाहिँ। अब 46 रुपियाँ 3 पैसा मात्रै यसको चाहिँ अहिलेको चाहिँ इपिएस छ होइन, एकदम राम्रो निकालेको छ। अब पी चाहिँ माइनसमा रहेछ यसको, पी चाहिँ जो -27.20 चाहिँ यसको पी रेसियो छ। अब प्राइस टु बुक रेसियो हेर्ने भने 10.51 गुणा चाहिँ महँगो छ है। रिटर्न इक्विटी हेर्ने भने 0% छ। बुक भ्यालु चाहिँ एकदमै कम छ, बुक भ्यालु चाहिँ एकदम कम छ, यो 56 रुपियाँ 12 पैसा मात्रै यसको बुक भ्यालु छ होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी चाहिँ विकली चाहिँ यो कम्पनी बुलिस सेन्टिमेन्टमा छ है। पिपुल्स पावर कम्पनी लिमिटेड यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो होइन। यो कम्पनीले जे होस् 1:0.5% अर्थात् 50% चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेको छ है। एक किता सेयर बराबर 0.5% दरले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले पनि धितोपत्र बोर्डमा चाहिँ 2081 2 महिना 24 गते चाहिँ राइट सेयरको लागि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको थियो। अब यसको इस्यु म्यानेजर रूपमा हेर्ने हो भने प्रभु क्यापिटल लिमिटेड चाहिँ इस्यु म्यानेजर रूपमा छ यसको चाहिँ। अब यो कम्पनीले ठ्याक्कै यसले हेर्ने हो भने जे होस् अब 31 करोड 63 लाख मूल्य बराबर चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले जे होस् 31 लाख 63 हजार चाहिँ 63 हजार किता चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यसले चाहिँ 50% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने बजार मूल्य चाहिँ जो 584 रुपियाँ चाहिँ यसको बजार मूल्य चलिरहेको छ। हिजो मात्रै भोल्युम हेर्ने हो भने जो 1.55%ले चाहिँ भोल्युम वृद्धि भएको छ। अब यसको अहिलेको चाहिँ पेड अप क्यापिटल हेर्ने हो भने जो पेड अप क्यापिटल चाहिँ 3 अर्ब 20 करोड चाहिँ यसको चाहिँ अहिलेको चाहिँ पेड अप क्यापिटल छ है। अब यसको 52 हप्ताको हाई भनेको 664, लो चाहिँ 279 रुपियाँ 60 पैसा चाहिँ यसको लोसम्म झरेको थियो भने अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार एकदमै बिग्रेको छ है। यसको चाहिँ माइनसमा छ, जो इपिएस चाहिँ -2 रुपियाँ 56 पैसा चाहिँ यसको इपिएस माइनसमा छ। पी चाहिँ 789.40 चाहिँ यसको पी छ है। प्राइस टु बुक रेसियो हेर्ने हो भने 6.04 गुणा चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 0.76% चाहिँ रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 96 रुपियाँ 68 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने स्टक सेन्टिमेन्ट चाहिँ विकली यो कम्पनी चाहिँ बुलिस सेन्टिमेन्टमा छ। हप्ता वाइज हेर्ने हो भने कम्पनी चाहिँ जो अहिले चाहिँ बुलिस चलिरहेको छ यो कम्पनीमा है। अब यी आठवटा कम्पनी त जोस यिनीहरू चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी छ भने एउटा कम्पनी छ जो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो, बिमा कम्पनी होइन। अब यो बिमा कम्पनीले पनि राइट सेयर निष्कासन गरिरहेको छ है। यो पनि राइट सेयरको अन्तिम चरणमा छ। यो Asian life insurance company limited. अब यो कम्पनीले चाहिँ एक किता सेयर बराबर 0.42% अर्थात् 42% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब यसले चाहिँ राइट सेयरको लागि कहिले आवेदन दिएको थियो धितोपत्र बोर्डमा भन्ने हो भने जो 2081 2 महिना 23 गते चाहिँ धितोपत्र बोर्डमा राइट सेयरको लागि आवेदन दिएको थियो। अब यो कम्पनी इस्यु म्यानेजर रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको यो कम्पनीले यो कम्पनीको राइट सेयरदेखि लिएर यावत कामहरू चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले चाहिँ जोस 1 अर्ब 42 करोड 79 लाख 31 हजार 248 रुपियाँ मूल्य बराबर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले अब 1 करोड 42 लाख 79 हजार 312.48 किता चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। यसले 42% राइट सेयर निष्कासन गरिरहेको छ। अब यसको अहिलेको बजार मूल्य हेर्ने भने 744 रुपियाँ यसको बजार मूल्य छ होइन। अब यसको हिजो मात्रै भोल्युम हेर्ने भने 1.03%ले चाहिँ भोल्युम वृद्धि भएको छ। अब यसको अहिलेको चाहिँ पेड अप क्यापिटल हेर्ने हो भने अब 3 अर्ब 39 करोड 98 लाख 36,306.39 चाहिँ यसको चाहिँ अहिलेको चाहिँ पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई भनेको 808 रुपियाँ छ भने लो चाहिँ 336 रुपियाँसम्म पनि झरेको कम्पनी हो होइन। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने जो 15 रुपियाँ 64 पैसा चाहिँ यसको इपिएस चलेको छ। अब पी रेसियो हेर्ने हो भने जो 85.70 चाहिँ यसको पी छ। प्राइस टु बुक रेसियो हेर्ने हो भने जो 6.05 गुणा चाहिँ यसको चाहिँ महँगो छ कम्पनी। अब रिटर्न इक्विटी हेर्ने हो भने 7.52% चाहिँ रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 123 रुपियाँ 11 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी चाहिँ विकली यो कम्पनी चाहिँ बुलिस सेन्टिमेन्ट छ। हप्ता वाइज हेर्ने भने यो कम्पनी चाहिँ हप्ता वाइज चाहिँ यो कम्पनी बुलिस सेन्टिमेन्टमा चलेको छ अहिले है। अब यी 9वटा कम्पनीहरू जो धितोपत्र बोर्डको पाइपलाइनमा थिए। अब यी कम्पनीहरू राइट सेयरको अन्तिम चरणमा पुगिसकेका छन्। अब यी कम्पनीले अरू कम्पनीभन्दा जो चाँडै चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन् होइन। अब यो कम्पनीहरूले जो चाहिँ 5 अर्ब 44 करोड 12 लाख 2,248 रुपैयाँ मूल्य बराबरको चाहिँ जो 5 करोड 44 लाख 12 हजार 22 दशमलव जो 48 किता चाहिँ यी कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन्। अब यी कम्पनीहरू तपाईँले चाहिँ यसो घटेको बेलामा बाई गर्नुहुन्छ अर्थात् एकुमुलेट गर्नुहुन्छ भने यी कम्पनीको राइट सेयर चाहिँ एकदमै तत्काल तपाईँले चाहिँ चाँडै प्राप्त गर्नुहुन्छ होइन। यी कम्पनीहरूलाई यसो घटेको बेलामा तपाईँहरूले यी कम्पनीलाई एकुमुलेट गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई राम्रो लाग्छ, वित्तीय अवस्था यिनीहरू ठिक लाग्छ भनेपछि। यो भिडियो तपाईँहरूलाई लगानी सिफारिसको लागि चाहिँ होइन। सेयर मार्केटमा लगानी गर्दा हरेक वित्तीय इन्डिकेटरहरू हेर्नुपर्ने हुन्छ होइन। यो भिडियो तपाईँलाई लगानी सुझावको लागि चाहिँ होइन, यो मेरो फुल्ली डिस्क्लेमर हो होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।